टिका लाएर ओछ्यान पर्नेमा पर्दिन। देवीका बस्नेत बेजत भयो भिनासँग गएर के गर्छस् जाठी फुर्ती गर्छौ? एउटै ओछ्यानमा सुतेको मैले देखेको, एउटै
मार सिक्ने रन्डीका छोराहरूलाई छोड्नुहुन्न, मार सिक्नेहरूको गाँड कन्नु खरानी गर्नुहुन्न, मार सिक्ने राँडीका छोराहरूको।
ए यो झार्दै देवीका यसो यो यिनीहरूलाई।
ओछ्यानमा सुतेको देखेको मैले। मलाई कति गरिस् लाइफमा बसेर, तेरो त यस्तो रहेछ रे, तेरो छोरी कहाँबाट जन्माकी, त्यहीँबाट जन्माकी होइन च्यातेर। मलाई के भनेको थिइस्, मलाई के भनेको थिइस् सानोमा सानो, तेरो त घिन लाग्दो रहेछ रे, तेरो त दुनियाँसँग बस पार्कमा राखेर ठोकेको त तेरो त चमक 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 बत्ती बलेको होला होइन? भिनाजुसँग विवाह गरेर बाउसम्म भनिस्, यत्र भुत्राको बाउ। भिनाजु भनेको त आली साली घर आधा वाली हो, आधी हक लाग्छ र बिहा गरे, मन मिलो बिहा गरे। त जस्तो भाइ ओछ्यान भएर म सुतेको होइन, म सुत्दिनँ, बुझिस् नि? मेरो दाजुभाइ भनेर त सम्बन्ध, मैले दिपक दाईलाई दाई भनेको छु नि, दाई भनेपछि सम्बन्ध के हो भनेर बुझ, भाइ भनेपछि सम्बन्ध के हो भनेर बुझ। भिनाजुसँग जाँदा र तेरो त यस्तो रहेछ रे, छि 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 गरेको थिएँ नि, तेरो कस्तो रहेछ देखा देखा कविता विष्ट, मलाई कति गरेको थिइस्? आज बोल्न मन लागेर बोलेको, जा मुद्दा हाल मलाई निकाल्ने 11 लाख लाग्दो रहेछ भनेर फिर्ता आएको थियौ रे, निकाल ल, मलाई 11 लाख लाग्दो रहेछ, यसलाई के अरे उसबाट निकाल्नलाई रे। तेरो बाउको दम छ, तेरो बाउलाई मारेको हो भने गरेर हाल मुद्दा ल जा। मलाई कति गरेको थिइस्? अहिले दिपा शर्मालाई खोजे जस्तो गरे जस्तो खोजिस् होला, नेभर नेभर सक्दिनस् मलाई, बुझिस् नि? आइडी खालिस् जेसुकै गर्दिस् मलाई सक्दिनस्। अहिले अर्काको बालबच्चा लाइभ बस्यो भने सीता लाइभ बस्यो भने बिचरा गरेर ठोक्ने, के अरे अर्काको घरमा गएर लाइभ बच्चा बच्चाले बिचल्ली बनाउने, लाज लाग्दैन? यही बोल्न थियो मलाई, एउटा शब्द बोल्न थियो।
अब के देवीका, अब देवीका ठोकेर मात्रै देखाओस् न, योहरूको के बिचल्ली गराउँछु यो टिकटकमा अनुहार न दोनुहार नै बनाइदिन्छु म। अब हेर्दै जाउँ न, अब यो पापको घडा भर्यो के एकदम।
होइन त रिङ्की, मलाई कम्ता मलाई कम्ता मर्नु बाँच्नु गराएको थियो यिनीहरूले, मर्न पनि बाध्य बनाएका यिनीहरूले।
होइन यस्तो छ के देवीका, एउटा कुरा के भयो भने तिमी हामीहरूको कमजोरी छ, जति पनि महिलाहरू हुनुहुन्छ यहाँ।
होइन सीता ओली तिमी लाइभ सुन्दैछौ भने, सीता ओली तिमी लाइभ सुन्दैछौ भने तिम्रो बुढा त ओछ्यानमा मैले सँगै सुतेको देखेको, अहिले पनि दुबई छु भनेर नेपालमा छ, अस्ति एनिभर्सरीमा गएको हो, 8 गते बिहे भएको एनिभर्सरी, कति महिना कति गते 8 गते एनिभर्सरीमा गणेश श्रेष्ठ पुगेको हो, हाम्रा आँखाले देखेको छ, हामीले नि त्यहाँ मान्छे पठाएका छौँ। गणेश श्रेष्ठ कविता विष्टको होटलमा छ, तिमी राति गएर एनी टाइम पक्रिन सक्ने तिमी हिम्मतवाला नारी त भइनौ होइन, तिमीलाई दबाबमा राखेका हुन्, हामी जस्तो भयो भने त हामी जान्थ्यौँ। गणेश श्रेष्ठ दुबई होइन त्यहीँ छ, तिमी जाऊ।
8 गते, 8 महिना 8 गते।
8 महिना 8 गते विवाह गरेको एनिभर्सरी मनाउन आएको गणेश श्रेष्ठ, सोध न हामीलाई। हुन त तिम्रो बुढाको इज्जत राख्न तिमी बस्यौ होला, तिम्रो केही न केही होला होइन, तर तिम्रो बुढाले विवाह गरेको हो।
बिचरा उसका आफ्ना बाध्यता छन्, उसको सीतालाई केही पनि नभन्नु, सीताको विषयमा पनि म बेलुका बोलुला होइन, म सीतालाई पनि कन्ट्याक्ट गर्ने कोसिस गर्छु। म
बोल्न आऊ भनेको कि बोल्न आऊ, किन त्यसरी दबेर बस्यौ भन्न खोजेको हो नि त मैले त।
बोलाउँछु, म सीतासँग मेरो कुरा भएको छैन।
हामीले मेसेज गर्दाखेरि
मैले आज यो अलि अघि त्यहाँ म भर्खरै उठेको थिएँ, मैले लाइभमा चाहिँ मेरो गुणगान गाइएछ, मेरो गुणगान गाइसकेपछि त्यहाँ ब्रोडमा यसो हेरेको, त्यहाँ चाहिँ मैले देखेँ, मैले अर्को आइडी त जनावाज भन्ने लगेर जान बित्तिकै अनि त्यहाँबाट लाइभ इन भयो होइन, म जान बित्तिकै भागिस् भनेर मैले एउटा शब्द मात्रै लेखेको थिएँ।
हो, त्यही बेहुला बनेको दिन, त्यही बेहुली बनेको दिन 8 महिना कति रे दाइ, त्यहाँ रसिद छ हामीसँग, त्यही बेहुला बनेको दिन
त्यसपछि महिना 8 गते, 8 महिना 8 गते।
8 महिना 8 गते अस्तिको दिन एनिभर्सरीमा विवाह हामीले, मेरो मोबाइल त कहाँ गयो त, मेरो थियो
दाइ दिपक दाइ त्यो रसिदैको फोटो राख्नु त, राख्नु त्यो रसिदै राख्नु।
800 जना हुनुहुन्छ रसिद बेर गरेको
अनि एउटा कुरा के भने एकल महिला भनेर त एकल महिला त्यस्तो छस् भने अरू पनि यहाँ धेरै एकल महिला छ, म पनि एकल महिला हो। त त्यस्तो छस् भने एकल महिलाको फाइदा नउठा है तैँले।
ए आइडी खाएर के हुन्छ?
हेर, म एकल महिला यस्तो गरेँ उस्तो गरेँ भनेर फाइदा नउठा, तेरो करतुत दुनियाँभर छरिसकेछ। एकल महिला मैले यस्तो गरेँ, एकल महिला उस्तो गरेँ तैँले भन्न पाउँदैनस्, बुझिस्? एकल महिलाको धाक तैँले गर्न पाउँदैनस्। तैँले गर्दाखेरि एकल महिला जति छन् त्यो माथि नराम्रो आरोप लागेको छ, लागिरहेछ।
ठुलोमा बस्दिनँ दाइ।
त एकल महिला हुँदैनस्, एकल महिला भनेर प्रायोरिटी लिएर तैँले राइट लिएर उ गर्न बोल्न पाउँदैनस्। त बाहिर दाहिरको नाता नचिन्ने मान्छेले, बुझिस्?
के को फिल्म सुटिङ सिन्दुर पोते गरेका, बक्काइदा बिहा गरेका, साडी लाएर पार्टी प्यालेसमा बिहा गरेका हुन्, के को फिल्मको सुटिङ?
यसलाई पछाडि फर्काउँछु है एकछिन है, यसलाई यो मेरो ऊ फ्लिप गर्नु पऱ्यो क्या। ल अब देखिन्छ बल्ल राम्रोसँग।
अब देखिन्छ फोटो है।
भयो भने त्यो मन्दिरको रसिद के अरे आउँछ त अनि? कस्तो मान्छेहरू यार, भ्युवर्सहरूको दिमाग कहाँ जान्छ यार घाँस चढ्न।
अलिक ठुलोमा बस्नु यो रसिद तपाईँको जुन भयो क्या।
छ त रसिद यार, 81 8 महिना 8 गते रसिद बकाइदा लेखिरहेको छ त यार, एक वर्ष अगाडिको भनेर।
एनिभर्सरी फुलकुमारी माया एनिभर्सरीमा गणेश नेपाल आएको के, बक्काइदा 8 महिना अस्ति 8 गते एनिभर्सरीमा नेपाल आएको के, बक्काइदा फुल लगेर
यिनीहरूको नाटक देख्नु भएन अस्ति दुई दिन 2-3 सुटकेस प्याक गरेर त्यो देखावटी पैसामा बिक्ने आइमे दुईटा तिनटा सुटकेस प्याक गरेर दुबई गयो भनेको मान्छे दुई दिनमा दुबईबाट दुई दिनमा भिजिटमा गएर एक दिन बसेर अर्को दिन कसरी आयो त्यो साला।
होइन भेटेर एक रात बसेर आयो होला नि त, त्यो त पाउँछ नि त, त्यो एक रात बसेर आफ्नो मायासँग बस्न पाइन्छ क्या, त्यो पाइन्छ प्यारी होइन। पैसा भएपछि जे नि गर्न पाइन्छ हौ।
त्यही पैसाले हो यसलाई, पैसाले। तर पैसाले सबै कुरा हुँदैन के, सबै कुरा पैसाले त हुँदै हुँदैन।
तर मलाई हामी भिडियो कल गरेर बक्काइदा गणेश कोट प्यान्ट बेहुला बनेर कविता बेहुली बनेर सिन्दुर पोते गरेर बक्काइदा 8 महिना 8 गते बिहा गरेको पनि अस्ति एनिभर्सरी मनाउन गणेश आएको हो। तर नेपाल दुबईमा छैन गणेश, रातारात भगायो भने त भगवान् जाने। अहिले चाहिँ हाल चाहिँ नेपालमै छ है बिचरा त बुढीलाई हेर
अरू भन्दा नि बिचरा लाइभ उसलाई उनीहरूले आफ्नो ऊ गरेछन् भने ठिकै छ, त ऊ सोझी भएर उसले केही अप्सन लिएको छैन त उसले आफूले आफ्नो लाइफ खोल्न नपाउने, ऊ आफ्नो लाइफमा बसेर साथीभाइसँग मन खुला गरेर बस्न नपाइने, पेलेर बस्न पनि तिनीहरूको अर्डरमा लाइफ पनि बस्न नपाइने, गर कमेन्टमा दुईजना भएर त्यस्तो नानाथार भन्ने साला। गल्ती गर्ने बेला दुईजना गर्ने, ऊ बिचरा लाइफ पनि बस्न पाइने,
मिलेर गएर भुत्लाइदेऊ न हो, नानीहरू गएर त्यसको घरमै गएर भुत्लाइदेऊ न, बालेर
के त्यो तल नारी कोही रहेनछन् रिङ्की, कोही रहेनछन्,
लाइफ पनि बस्न नपाइने।
दिनुपर्छ, भुत्लाइदिइहाल्नु।
होइन मलाई त अति नै, मलाई अहिलेबाट होइन क्या 2-3 वर्ष भयो रिकी दाइ होइन, 2-3 वर्ष भयो यो देवीका दिदीको यता त पनि आयो यता। हामी बोल्न न, हामी पब्लिक म जस्तो धेरै छन् कि, किनभने यसरी टिकटक लाइभमा आएपछि जो पनि बोल्छन् कि, एउटा इच्छा आकाङ्क्षा हुन्छ, जो पनि बोल्छ।
बोलिहाल्छ नि।
बोल्दाखेरि कतिसम्म भन्छ त्यसको बोली सुन्नुभयो तपाईँले, कतिसम्म भन्छ पैसाको धाकमा। त्यो भाइको सम्बन्ध भाइ भनेर भाइको नातालाई गन्दा गर्ने, अरूले कसैले सपोर्ट गर्दाखेरि दुनियाँ नाता थोरै भन्न पाउँछ त्यसले? त्यसको जति सम्पत्ति हाम्रो पनि छ, हामी कहिले धाक लाएर हिँड्दैनौँ, पैसाको मुठो लाएर हामी टिकटकमा फेसबुकमा हाल्दैनौँ। हामी पनि भएको सम्पत्ति भएको वाला मान्छे हो। सम्पत्ति छ भन्दैमा छरपष्ट गरेर बच्चा नाना नाबालकलाई पैसा हातमा मुठो मुठो दिएर दुनियाँ पब्लिकमा देखाउने हामी मान्छे होइन।
यो
भाइ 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 भनेर टिका लाएर नाठो बनाउने पोइ बनाउने हामी होइन। सिधा पोइ भयो सिधा पोइ भनिन्छ साला।
एक सेकेन्ड है। 14 ल यो लभको ऊ त्यसपछि यो 23 भन्नेले चाहिँ युरोप जानलाई पेपर म्यारिजको लागि होला नि त। हावा साथीहरू कति प्रेसर हाई बनाएको भगवान अरे। ए पेपर ए पेपर म्यारिज हजुर भन्नु त यो विषयमा
म जवाब दिन्छु एकैछिन एकैछिन एकैछिन। ल पेपर, ल पेपरै म्यारेज गरे पनि त्यो छातीमा त ट्याटो कहाँदेखि आयो भाइ? त्यो छातीमा ट्याटो कहाँदेखि आयो?
म्यारिज हो कि मन्दिरमा गएर भरेको बिल भन्ने थाहा पनि नहुने को हो यो बोल्ने?
कस्तो खालको मान्छे भ्युवर्स यार, गोबर खाने मान्छे को हो यस्तो दिमाग सिमाग नभएको, फुस्केको दिमाग।
अच्छा
त्यो सिधा सिधा जवाफ दिनु न यिनीहरूलाई, सिधा जवाफ दिनु न।
त्यो ट्याटो कहाँदेखि आयो?
पेपर म्यारिज सँगै बिस्तारा सुतेर बनाउँछन् क्या पेपर म्यारिज? सिधा जवाफ दिने हो क्या यिनीहरूलाई? यिनीहरूलाई जवाफ दिने त्यसरी होइन, नियम र कानुनबाट होइन, जे उनीहरूले व्यवहार गरिरहेछन् त्यसरी दिने हो जवाफ। सँगै एउटै बिस्तारा सुतिन्छ पेपर म्यारिज गराउँदा?
हाँस उठेर आउँछ हो मलाई त गाठे।
जस्तालाई तस्तै जवाफ दिन सक्नुपर्छ के, त्यत्तिकै बोलेर मात्रै धेरै कराएर हुन्न। यिनीहरूलाई जवाफ त्यसरी दिने हो।
एउटा हिन्दू परम्परा मेच्नेहरूको दाइ भाइ दिदी भाइको नातालाई कसरी जोडेको या छि, शर्म लाग्नु पर्ने के, यतिको शर्म त हुनुपर्ने कि, अलिकता थोरै भए पनि शर्म लाग्नुपर्ने।
त्यसैले फेरि पुराण सुनाउँछ दाइ, पुराण पुरा लाइभमा आएर पुराण सुनाउँछ
यो समाजमा
अनि छोरा मान्छे भएर
यो यस्तो हो यस्तो।
के बाँच्नु छोडेको यो?
सुन न, सुन, छोरा मान्छे भएर जसले उसले जे जे भन्छ त्यही त्यही गर्दै हिँड्छ हेर न फेरि। अनि के भन्छ, तेरो जस्तो त मेरो यस्तो छैन भन्दै मलाई धम्की दिन्थ्यो पहिला। कस्तो रहेछ त भाइ गणेश, दाजु नै होस् म भन्दा त होइन, म भन्दा त जेठै होस् होइन, कस्तो मजा आएको त अहिले दाजु।
यस्ता यस्ता पैसाको धाक देखाएको होला होइन, हाम्रो त स्यालेरी सुन्यो भने बौलाउँछ होला मान्छे, यहीँ सुत्छ होला। खोइ हामीले कहिले पनि पैसाको धाक देखाएन।
बहिनी दिदी भन्ने ओछ्यान कताउँदा त कस्तो मजा आउँदो रहेछ, अरूलाई भन्दा भन्दा कस्तो मजा आउँदो रहेछ गणेश।
मलाई भन्नुभन्दा अगाडि आफ्नो मेरो भोलि के हुँदैछ भनेर हेरिस, अनुहार हेरिनस् नि होइन?
कसम यति ठोक्छु नि देवीका योहरूलाई, यति ठोक्छु नि टिकटकबाट नाङ्गो नाच नचाइदिन्छु योहरूलाई म। हेर्दै जाऊ अब।
मैले अर्काको छोरी हो, यो उसको जिन्दगी लाइफ हो भन्दाखेरि मलाई सामाजिक सञ्जालमा अझ युट्युबमा पनि ल्याएका, म कतारमा छे देवीका युट्युबमा मेरो खुट्टा तान्छे भनेर के अरे एउटा मिडिया ल्याइहाली चाहिँ ताइ नै त्यो झारे मिडिया पैसामा बिकाएर अनि मिडिया बन्द गरिदिन्छु, मेरो फोटो हटाऊ, मेरो फोटो हटाऊ भनेर हटाएको मैले। भुलिस, रेकर्ड छ मसँग अझै पनि।
मेरो सोझा साझा अङ्कललाई पनि ठोकेछ यार, बिचरा ऊ जहाँ गए पनि मोड हुन्छ, उसले कमेन्ट मात्रै दौडाउँछ, सत्य कुरो मात्रै लेख्छ उहाँले।
दिपा दिदीलाई फसाछेस् नि, त्यसरी फस्नु पनि आउँदैछ हेर अहिले फस्दैन।
त्यस्तो मोड भएर ठोक्दो रहेछ यार, बेइज्जती, यस्तरी बेइज्जती हुन्छ।